हाम्रो खाजा त्यहाँ रिङ्गल रहेछ नि।
तारा खोलाको।
नमस्ते सम्पूर्णमा, फेरि पनि आलु खनेको भिडियोमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अस्ति चाहिँ नफलेको आलु आज चाहिँ फलेको आलु खनेको भिडियो बनाएको छु। अन्तिमसम्म हेर्नुहोला, भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। त्यही नै हो। म भाउजूकोमा हो। आज चाहिँ आलु फल्या रहेछ अलि।
पोके आलु करे त्यही भएर फले होला नि। पोकेले एउटा दुईटा फले खा, लरेले केही फले खाइन करे। हामीले त सधैँ पोके रोप्छौँ करे।
तर यस्तो लरे भए नि भाउजू, खै देखाउनुहोस् त। यो त लरेमा गनिन्छ नि होइन र?
पोके रोपेको कुरो यस्तो लरे भएको छ के गर्नु त, यस्तै राख्ने होला नि। अर्को साल फेरि पोके होला नि।
ल दिदी खन्नुहोस् तपाईँले नि।
ए यहाँ यस्तो छ रे आलु लरे हो यो।
ओहो राम्रो भेट्टाउनु भएको छ ल आज चाहिँ। आज चाहिँ धोका भयो आलु खनेर। यहाँ दिदीले खन्न लानु भएको रे। ल खन्नुहोस् त यो त बुट्टा दिदी। ओहो यस्तो राम्रै निस्किएको क्या यहाँ त।
ल है, यसपालिको आलु साथीहरू हेर्नुहोस्, पोके आलु रोपेको पोके आलु यो।
फलेकैमा गनिन्छ।
त्यही पोके आलुमा एउटा राम्रो पोके आलु निस्किएको छ यस्तो, यो पोकेमा गनिन्छ। त्यही पोके आलुले फेरि यस्तो मन त छरेको छ, यो लरेमा गनिन्छ, यो पोकेमा गनिन्छ। यस्तो भएको छ आलु त यसपालि त।
यस्तो भयो नि, रोप्न त पोके चाहिँ रोपेको नि होइन र?
पोके चाहिँ रोपेको यस्तो एउटा पोके भएको छ, त्यही बुत्तामा फेरि एउटा लरे भएर यस्तो चुच्चो निस्किएको छ। यो लरेमा गनिने, यो पोकेमा।
ए ल हाम्रो मम्मीले खन्नुहोस् त।
मम्मीले यस्तो
निस्किँदैन
आलु त यस्तो लहरा र झाम्टा छन्, कुही हेर्नु छन्, यस्तो भएको छ आलु त। मेरो त पुरै यस्तै थियो, यस्तै।
हाम्रो घर त होइन, तर यहाँ चाहिँ फले।
यो ठगलसम्म काइली भाउजूको त फले रहेछ। राम राम राम, एक्लै कहिले खाइसक्यो नि।
छोरा छोरीलाई पठाइदिएला नि भन्ने।
यस्तो नि फलेछ रे।
बाबै बाबै आलु त यो पो त आलु मिठो तारा खोलाको भन्ने त। कति मिठो हुन्छ यो आलु पकाएर खाँदा।
आलु मिठो पकाएर खाऊँ ल। खोलाको भन्दै नाच्दिउँ र मैले।
ल नाच्दिनु त। ओहो आलु त ल आलु मिठो तारा खोलाको गीत गाउनु पर्नु भयो क्या दिदी।
तैँले छ भए ए भन आलु मिठो तारा खोलाको
ल हा
रमाइलो।
के भर्छ र मर्ने चोलाको नारायण मर्ने चोलाको।
आउनु गर नि भन्न त भन्दै
रमाइलो रमाइलो का आलु खन्दाखेरिको। ने भाउजूले आलु खन्न लानुभयो है।
ठगालसम्मको आलु
थकालसम्मको आलु उत्तिखेर यति बनाएको नि हामीले त।
तैँले खिच भनेर त अस्ति नै त हेर त आलु खन्ने भने यस्तै त आएको रे साथीहरू, यस्तो हो आलु खन्ने, यस्तो यस्तो
आलुलै खनिदिएको।
आलुलाई खनिदिएको।
कुहिरोले धपक्कै छेक्या खाएको रे। गाडी पनि गयो। एक डोको आलु बनाएर राखेको छौँ, खाजा खान जाने बेला हुन लाग्यो। अब खाजा खान गएर गएको गई जाने हो घरतिर। त्यही नै हो आजको दिन चाहिँ।
कस्तो मिलाएको
के हो यो?
रिङ्गलको
रिङ्गालको। यहाँभित्र रिङ्गाल छ।
छ नि अलि नजिकै जाऊ त।
कतिवटा छ होला नि?
खै दुई तिनवटा थियो।
आमा यस्तो बनाउँछ रिङ्गालले घर।
यत्रो थियो।
अनि यहाँभित्र पोला पोला बनाउँछ।
त्यो ठुलो हुन्छ
खै भित्र छ, हेर त त्यहाँभित्र भित्र।
तर हेर त पोला।
त्यहाँ रिङ्गल रहेछ नि।
दुईटा।
ए, अनि यहाँ यस्तो छाना छाना पनि बनाएको होइन, यसरी बनाउँदो रहेछ।
त्यहाँभित्र त कति पत्तर बनाए।
ए, सुरु सुरुमा एक्लै बनाएको होइन यो?
अलि हुँ लैजाउ त यहाँ छ का।
अनि हुर्का होला त्यहाँ हेर्का अनि
तोक्न आउला, अब यो डर लाउने। ल ल ल, यो थकासम्म भाउजूले त्यस्तो रिङ्गल पाल्नु भएको रहेछ, कहाँ एक्लै बस्ने?
सुरक्षा।
हाम्रो खाजा बर्खामा चाहिँ आलु अनि त्यसपछि चटनी हो नि।
ल त्यो गर्नुका भाङको चटनी हो यो।
यहाँ चाहिँ मैले नौलो कुरा के देखेँ भन्दा भाउजूको घरमा ऊ त्यो भाँडाका कस्तो राम्रो भाँडा होला, त्यही देखेँ।
बिजोग।
यो भाँडाका कस्तो मैले पहिला पहिला यस्तैमा फिल्महरूमा दुध हिँडालेको देख्थेँ, आज चाहिँ तेल राखेको देखेँ क्या मैले यहाँ, त्यही भएर अनि देखाएको। ल यति नै हो, यति नै हो आजको भिडियो चाहिँ। ल भरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। यति नै हो हाम्रो। ल बाई भन्नुहोस्।
बाई।